सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ मौसमी तामाङ हो। मेरो घर चाहिँ सुनसरी, अहिले हाल चाहिँ म सुन्दरी जल नयाँपाटीमा बस्छु। मैले चाहिँ 10 क्लास बाल सुधार सेकेन्डरी स्कुलबाट पढेको हो। त्यो पछि चाहिँ मैले वैदेशिक रोजगार जाने सोचेर मैले एक्सियल एकाडेमीबाट वेटर्सको ट्रेनिङ लिएको थिएँ। उहाँहरूले चाहिँ मलाई 3 मन्थको इन्टर्नसिपको लागि शङ्कर होटलमा पठाइदिनु भएको थियो। अनि त्यसपछि चाहिँ यहाँ एकेनेतीमा भ्याकेन्सी खुलेकोले मैले यहाँ क्यासिनो रोयलमा 2.5 इयर्सम्म मैले यहाँ काम गरेँ। त्यसपछि मैले मेरो बेटर बेटर अपर्च्युनिटी पाएँ र बेटर फ्युचरको लागि म श्रीलङ्कामा कसिनो बेलाजियोमा 1 इयर त्यहाँ काम गरेँ। त्यहाँको 1 इयरको भिजा सकाएपछि म केही फ्यामिली प्रब्लम परेर नेपाल आएँ। अनि त्यसपछि फेरि म कुवेत अप्लाई गरेँ। कुवेतमा मैले अल होमाइजी ग्रुपको पिज्जा हटमा 3 इयर्स काम गरेको छु। अनि त्यहाँ पनि कन्ट्र्याक्ट पिरियड 3 इयर्सको सकाएर म नेपाल फर्केर आएँ र त्योभन्दा राम्रो बेटर अपर्च्युनिटी खोजिरहेको थिएँ। म धेरै मेन पावरहरूमा म धाएँ। त्यसपछि एक दिन मैले फेसबुक हेर्दाखेरि भिजन एन्ड भ्यालुको यो वाल्डोर्फ एस्टोरियाको भ्याकेन्सी देखेँ। अनि मैले यहाँ आएर अप्लाई गरेँ। अनि सरहरूले यहाँ प्रि इन्टरभ्यू लिनुभयो। अनि जुमबाट वाल्डोर्फको सरहरूले जुमबाट इन्टरभ्यू लिनुभयो। त्यसमा चाहिँ म वेटरमा सेलेक्ट भएँ। अनि मैले फर्स्ट सुरु यो वाल्डोर्फ एस्टोरियाको बारेमा बुझ्दाखेरि धेरै ठुलो होटेल भएकोले मेरो चाहिँ एजुकेसन जम्मा 10 भएकोले सुरुमा चाहिँ मेरो डकुमेन्टै सेलेक्ट नहोला कि जस्तो भन्ने सोचिरहेको थिएँ। तर मेरो एक्सपिरियन्सले गर्दा सरहरूले मलाई सेलेक्ट गर्नुभयो। अनि यो चाहिँ मेरो लागि धेरै ठुलो अपर्च्युनिटी हो, किनभने भोलि पर्सि मैले अरू ठाउँमा अप्लाई गर्नलाई अथवा त्यही ठाउँमा राम्रो काम गरेँ, धेरै यसले मलाई हेल्पफुल गर्छ। अनि त्यहाँ काम सिकेर मैले अझै भविष्यमा अझै राम्रो ठाउँमा अप्लाईहरू गर्ने, राम्रो राम्रो अपर्च्युनिटीहरू पाउन सक्छु भन्ने आश लिएको छु। मेरो चाहिँ इन्टरभ्यू 2-3 विक्स अगो थियो। उहाँहरूले चाहिँ मेरो, उहाँहरू दुईजना सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेरो पर्सनल इन्ट्रोडक्सन सोध्नुभयो। अनि कामको लास्ट टाइम के काम गर्यो भनेर कामको एक्सपिरियन्स सोध्नुभयो। अनि लास्ट टाइमको प्रिभियस जब किन छोड्यो भनेर त्यही सोध्नुभयो। अनि वाल्डोर्फको बारेमा अलिकति सोध्नुभयो। मेरो फ्लाइट चाहिँ 24 तारिकको बिहान 7:15 को छ। यदि तपाईँहरूसँग एजुकेसन छैन भने पनि तपाईँहरू नआत्तिनुहोस्। यदि तपाईँहरूसँग राम्रो एक्सपिरियन्स छ भने हजुरहरूले राम्रो ठाउँमा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग एक्सपिरियन्स छैन भने पनि यदि वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हजुरहरू ट्रेनिङ लिनुहोस्, कुनै एक्सपिरियन्स बनाउनुहोस् अनि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आफू वैदेशिक रोजगारमा जाने सपना सोचिरहनु भएको छ भने, प्रोसेस गर्दै हुनुहुन्छ भने हजुरहरू पनि एकचोटि भिजन एन्ड भ्यालुमा आएर हेर्नुहोस्। मेरो पनि अहिले यो फ्री भिजा फ्री टिकटमा जानु लागेको हो। यसमा मेरो केही पनि कस्ट लागेन। यहाँबाट राम्रो राम्रो कन्ट्रीहरू, राम्रो राम्रो भ्याकेन्सीहरू आइरहेको हुन्छ। हजुरहरू पनि फ्री भिजा फ्री टिकटमा जान चाहनुहुन्छ अथवा राम्रो राम्रो अपर्च्युनिटी खोज्दै हुनुहुन्छ भने एकचोटि हजुरहरूले यहाँ आएर बुझ्न सक्नुहुन्छ। यहाँको सरहरू एकदम हेल्पफुल हुनुहुन्छ, स्टाफहरू एकदम हेल्पफुल हुनुहुन्छ। अनि कम्पनी पनि मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने एकदम सिस्टमेटिक रूपमा यहाँ कामहरू हुँदो रहेछ। अन्तिममा चाहिँ म भिजन एन्ड भ्यालु परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरहरू एकदम हेल्पफुल हुनुहुँदो रहेछ। अनि म पनि एकदम खुसी छु, किनभने अब राम्रो अपर्च्युनिटी पनि पाएँ, अनि पछि त्यसमाथि पनि फ्री भिजा फ्री टिकट भनेपछि मलाई त लटरी लागे जस्तै भयो।